दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय काठमाडौँ उपत्यकाभित्रको प्रदूषण, काठमाडौँ उपत्यकाभित्र करिब करिब 3 हप्तासम्म थुप्रिएको फोहोर, त्यसले निम्त्याएको दुर्गन्ध, यसमा महानगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसकेका नागरिकहरूका गुनासा लगायतका पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ। र फोहोर व्यवस्थापनका निम्ति सिसडोलमा जसरी फोहोर व्यवस्थापन भइरहेको छ, त्यसमा 2 वर्षका निम्ति फोहोर व्यवस्थापन गर्न सहमति भए तापनि निरन्तर 16 वर्षसम्म त्यही फोहोरलाई व्यवस्थापन गरिँदैछ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्नका निम्ति देखिएका चुनौतीहरू र पछिल्लो समय बञ्चरे डाँडामा बनिरहेको ल्यान्डफिल साइटको प्रगति के कस्तो छ, त्यसपछि चाहिँ यहाँको फोहोर व्यवस्थापन सहज तरिकाले गर्न सकिन्छ त भन्ने विषय र प्रश्नहरूमा आज हामी जवाफ लिँदैछौँ, जसका निम्ति काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठ हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले करिब करिब 3 हप्तासम्म काठमाडौँ उपत्यकाभित्र खुला ठाउँमा, सार्वजनिक ठाउँमा फोहोर थुप्र्याइदिनु भयो, उठाउनै भएन। त्यो तीन हप्तासम्म दुर्गन्धित भयो सहर।
यो यहाँले भने जस्तो 3 हप्ताको जुन पेरिफेरी रह्यो नि, यो बर्सातले अलिकता हामीलाई चुनौती गर्यो र यसको अलिकता पृष्ठभूमि भन्नुपर्ने हुन्छ, किनभने त्यो सिसडोल ल्यान्डफिल साइट गत वर्ष नै हामीले यो ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न सकिँदैन भनेर हामीले सम्बन्धित निकायलाई घचघचाएको र जानकारी पनि गरेको। र गत वर्ष के भन्नुभयो भने त्यो यो वर्ष तपाईँले त्यहीँ फोहोर मैला त्यहाँ व्यवस्था गर्नु सिसडोलमा ल्यान्डफिल साइटमा, अर्को यो 78-79 वर्ष आर्थिक वर्षको सवालमा त्यहाँ बञ्चरे डाँडा लिएर जाम्ला भन्ने हिसाबले एउटा अन्डरस्ट्यान्ड गरियो। त्यही हिसाबले नै तपाईँको अब वैशाख जेठ असारसम्म पनि फोहोर जान्छ बञ्चरे डाँडा भन्ने हिसाबले हामीले मेन्टल्ली त्यतातिर प्रिपेयर्नेस गरियो। तर के भने त्यसको विकल्प हामीले खोजिएन, जसको परिणाम अहिले के भयो भने केही समय त्यो फोहोर लानको लागि त्यहाँ व्यवस्थापन गर्नलाई नसकेको काठमाडौँ महानगरपालिकाले होइन कि त्यहाँको ल्यान्डफिल साइटको अभावको कारणले हामीले फोहोर व्यवस्थापन गर्न नसकेको र बर्सातको कारणले, जुन बर्सातले गर्दाखेरि त्यो ल्यान्डफिल साइट तपाईँको 80 मिटर हाइटमा पर्छ क्या, त्यो तपाईँको तल सडकदेखि त्यो हाइटमा जाँदाखेरि अनि त्यो 200 मिटर तपाईँको सडक फोहोरमाथिको सडक पार गरेर त्यो 80 मिटर गएर ठाउँमा लगेर हाइटमा लगेर फोहोर व्यवस्थापन गर्ने एउटा चुनौती रह्यो। र हामीले फोहोर नलगै भन्ने कुरो होइन, झन्डै झन्डै प्रतिदिन तपाईँको 100देखि 150 गाडीहरू, 100-150 गाडीहरू जाने गर्छ। र तपाईँको यो बर्सातमा के भयो भने 50वटा मात्र गाडीहरूलाई व्यवस्थापन गर्न सकियो, 100वटा गाडीहरूलाई हामीले व्यवस्थापन गर्न।
बानेश्वर चोकमा जुन काठमाडौँको मुटु भनिन्छ, धेरै राम्रा नराम्रा मान्छेहरू त्यहाँ हिँडिरहेका हुन्छन्।
एकदम एकदम
त्यो ठाउँको चोकमा चाहिँ तपाईँहरूले फोहोर देख्दाखेरि महानगरपालिकाको छाती चाहिँ दुखेन कति पनि? मुटु दुखेन?
होइन, यहाँले छाती होइन, एकदम भावनात्मक रूपमा भन्नुहुन्छ भने म जति पीडित कोही भएन होला भन्ने लाग्छ। मलाई निन्द्रै पनि लागेन। हेर्नुहोस्, मेरा फेस हेर्न सक्नुहुन्छ, मेरा आँखाका परेलीहरू हेर्न सक्नुहुन्छ, पानी पऱ्यो कि त्यो मेरो निन्द्रै हराम हुन्छ। त्यो स्थितिमा हामीले काम गरिरहेको छ। हामीसित भएका स्रोत साथीहरू म्याक्सिमम् प्रयोग गरेर हामीले ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न प्रयास गर्दा गर्दै पनि टेक्निकल्ली अब तपाईँको के भने त्यसमा हामीहरूले समस्या समाधान गर्न नसकेको सत्य कुरो हो। तर के भयो भने अब यो बानेश्वर भयो, केही समयपछि हामीहरूले यसको व्यवस्थापन गर्न सक्छौँ।
सिसडोलमा फोहोरको दुर्गन्धले एकजना महिलाको अकालमै मृत्यु भएको कुरा पनि आयो। तपाईँहरूले चाहिँ उहाँलाई क्षतिपूर्ति दिनुभयो उहाँको मृत्यु भइसके पश्चात?
होइन, उहाँ होइन, त्यहाँको पब्लिकको त्यो एउटा कुरो आयो, तर यथार्थ र सत्य कुरो के हो भन्ने कुरो त्यहाँ खोजेर गर्दाखेरि उहाँलाई झाडाबान्ता भयो भनेर र त्यसको टेस्ट गर्दाखेरि कोलेरा देखियो भन्ने कुरो आइसकेपछि हामीले पनि के भन्यो त्यो एरियालाई तुरुन्तै रेस्क्यु गर्ने हिसाबले त्यहाँको पानीको भयो, तपाईँको स्टुलको भयो, तपाईँको अनि सोइलको भयो, हामीले प्रयोगशालामा लगेर टेस्ट गरिसकेपछि उहाँ आफ्नो के कसै कारणले बित्नुभयो त्यो अब एक्सिडेन्टली नै त त्यहाँ भयो।
महानगरपालिकाले के हेऱ्यो त्यसका लागि?
र अब हुन 70 वर्षको आमा हुनुहुनेछ, जसको कि अब उहाँको खानपिन रहनसहन बसाइससाइको कारणले पनि हुनसक्छ, तर फोहोरकै कारणले हो भन्ने कुरो त्यहाँ प्रमाणित गरेर देखाउन सकेन र प्रयोगशालामा कुनै किसिमको पनि रिजल्टहरू आएन, पोजिटिभ आएन, नेगेटिभ।
भनेपछि महानगरपालिका चाहिँ फोहोरको दुर्गन्धका कारणले उहाँ चाहिँ म बित्नु भएको हो भनेर स्वीकार्न तयार छैन,
होइन, त्यसमा हामीहरू स्वीकार्नु त्यो भएन नि त, अनि त्यसलाई स्वीकार्ने त कुरै भएन नि त। तपाईँको नि
प्रमाणित भएन दुर्गन्धितबाट मरेको।
प्रमाणित त देखिएन, र त्यो झाडाबान्ता हो भने त पखाला लाएर हो भने त तपाईँको त्यो महामारी हो भने त अन्य सेक्टर उहाँको घर परिवारको अन्य बच्चाहरू भयो होइन, अन्य परिवारसित पनि हामीले त्यसको टेस्ट गरेर रिपोर्ट लियौँ र अनि छिमेकीहरूसित पनि रिपोर्ट लिइसकेपछि कुनै कुनै किसिमको पोजिटिभ रिपोर्ट नआइसकेपछि त्यहाँ समस्या होइन भन्ने कुरो त्यसले प्रमाणित गर्दा मात्र हामीले यसलाई प्रमाणित भएको छैन है भन्ने कुरा हाल्यो।
सिसडोलमा त 2 वर्षका लागि सहमति भएको थियो खासमा काठमाडौँ महानगरपालिकाको यो फोहोर व्यवस्थापन गर्ने उपत्यकाको, तर तपाईँहरू निरन्तर 16 वर्षदेखि त्यही फोहोर खनाइरहनु भएको छ, त्यहाँको व्यवस्थापनै छैन अहिलेसम्म।
होइन, 2 वर्षको लागि भनिए तापनि हाम्रो के थियो भने त्यहाँ तपाईँको भ्याली 1, भ्याली 2 र तपाईँको आलेटार भन्ने छ, त्यो 2 वर्षको लागि हो।
लाज लाग्दैन महानगरपालिकालाई?
र ल्यान्डफिल साइट औखरपौरा ल्यान्डफिल साइट भनेको तपाईँको अहिले हाइट 80 मिटर हाइटमा तपाईँको अहिले 432 रोपनी हामीले सार्वजनिक जग्गा भन्नाले त्यो सरकारी जग्गा हो, हाम्रो जग्गा हो। त्यस कारण त्यसमा फाल्नको लागि 2 वर्ष भने तापनि त्यो ठाउँलाई हामीले के भयो भने 16 वर्षसम्म फाल्ने ठाउँ थियो भन्ने हिसाबले हामी म्यानेज गर्न सक्यौँ भन्ने कुराको हो। यसमा 2 वर्षको लागि सहमति भएको थियो, तर के भने त्यो ठाउँ त्यो थियो कि 16 वर्षसम्म जान्छ भन्ने हिसाबले भनेर फालेको, त्यसलाई हामीहरूले राख्नै हुन्न भन्ने हिसाबको कुरो
त्यहाँका नागरिकहरूलाई छक्काएर महानगरपालिका अलिकति चलाएको बन्न खोज्यो, त्यसको मतलब अरू ठाउँमा व्यवस्थापन गर्न सकेन।
होइन। त्यो अब होइन, बर्खामा अलिकति त्यही त नि, मैले हामीले के भने हाम्रो जुन भाग छ त्यो 80 मिटरको हाइट त्यो फोहोरमा थियो।
अनि त्यो वर्षेनी चाहिँ त्यो भरिन्छ सिसडोल, तपाईँहरूले व्यवस्थापन त गर्न पर्थ्यो नि, त्यहाँ सडकको व्यवस्थापन गरिदिनु पर्ने, त्यो दुर्गन्धबाट बचाउनका निम्ति त्यहाँका नागरिकहरूलाई सुरक्षित पार्नका निम्ति के लगानी लाउन पर्ने, त्यो त सकिन्थ्यो नि।
हामीले त्यहाँ गर्नुपर्ने औषधिहरू होइन त्यहाँ छर्ने गरेको हुन्छ। अनि त्यसपछि फोहोर राखिसकेपछि फोहोरलाई क्यापिङ गर्ने पनि काम गरेको हुन्छौँ, नगरेको भन्ने होइन। टेक्निकल्ली के भयो भने नि तपाईँको त्यो फोहोरमाथिको सडकको समस्याले गर्दाखेरि यो अहिले समाधान हुन नसकेको र अब हामीले अब यो बर्सात कम हुने बित्तिकै त्यहाँ अब फोहोर व्यवस्थापन हुन्छ र अब 1-2 दिनमा हामीले उपत्यकाको फोहोरलाई सहज रूपमा व्यवस्थापन गर्न सक्छौँ।
त्यो फोहोर फाल्न साथ चाहिँ सबै चाहिँ त्यो सडकमा बग्ने के अरे बग्ने स्थिति हो त्यहाँ सिसडोलमा।
सिसडोलमा भन्नाले त्यो बग्ने यस्तो हुँदैछ, बग्थ्यो होला त्यहाँ फोहोरमा पनि के भने त्यहाँ टायर हुने, ट्युब हुने, प्लास्टिक हुने, तपाईँको केबल हुने, सब किसिमको त्यहाँ जक्सन भएको छ भएको हुनाले त्यो अलिकति त्यसको इलास्टिक हुने तर ल्यान्डस्लाइड भएर जाने नभइसकेको हुनाले त्यो सेफ भएर बसेको छ। त्यस कारण त्यहाँ त्यस्तो समस्या छैन।
जस्तो सिसडोल ल्यान्डफिल्ड भरिन्छ नि जसरी, त्यो भरिँदाखेरि चाहिँ वर्षेनी त्यो भरिन्छ, त्यहाँ रहेको फोहोरलाई चाहिँ अलिकति व्यवस्थित पारेर भनौँ न त्यहाँका नागरिकहरूलाई पनि सहज हुने गरी, धेरै दुर्गन्ध नफैलिने गरी त्यस्तो कुनै टेक्निक छैन? हामीले चाहिँ अपनाइरहेको टेक्निकभन्दा अर्को प्रणाली कुनै छैन त्यहाँ?
अब टेक्निक हाम्रो के भने हामीले काठमाडौँ महानगरपालिकाले यो अभियान सञ्चालन गरेको छ उपत्यका नगरवासीहरूलाई पनि र पछि त्यसको साथसाथै काठमाडौँ महानगरपालिकाले 3200 वडामा पनि के गरेको छ भने तपाईँको अभिमुखी कार्यक्रम र सचेतना कार्यक्रमहरू सञ्चालन गर्दैछ। फोहोर व्यवस्थापन गर्ने भने विश्वमा जहाँसुकै संसारमा जहाँ पनि के भने स्रोतमै किचनबाट नै भान्साबाट नै तपाईँको फोहोर व्यवस्थापनहरू कुहिनेलाई एक ठाउँमा राख्ने, नकुहिनेलाई एक ठाउँमा राख्ने र काम नलाउने मात्र तपाईँको ल्यान्डफिल साइटमा लिएर जाने व्यवस्था यो परिपाटीको विकास हो। र हामीले के गरी पनि त्यो कुहिने फोहोरको लागि तपाईँको करेसाबारीमा व्यवस्थापन गर्नुहोस्। हामीले कम्पोस्ट बिन पनि वितरण गरेका छ। त्यति पनि भएन भने यदि कहीँ राख्ने ठाउँ छैन भने पर्टिकुलर एउटा ठाउँमा राखिदिनुहोस्, हामी व्यवस्थापन गर्छौँ। त्यसको लागि हाम्रो गाडीहरू बार मिलाएर आउँछ भनेर त हामीले त्यही अनुसार सेड्युल बनाएको छौँ। अनि नकुहिने फोहोर रियुज हुने, रिसाइकलिङ गर्ने जुन छ त्यो फोहोरहरूलाई अनि प्लास्टिक भयो, सिसा भयो, कागज भयो, रबर भयो, कपडाहरूलाई पनि के भने हामीहरूको के भने कवाडी दाईहरू आउनुहुन्छ, उहाँहरूलाई तपाईँहरूको मूल्य अनुसारको मूल्य आफूलाई कतिमा बेच्न लाउँछ त्यो मूल्य अनुसारको बार्गेनिङ गरेर बेच्न सक्नुहुन्छ भनेर हामीले सहजीकरण गरिदिएको छ। र त्यही तपाईँको 15 to 10% मात्र फोहोर वेस्ट काम नलाउने हो, त्यो त हामीले फेरि ल्यान्डफिल साइडमा लानको लागि पनि व्यवस्थापन गरेको छ भने यस के हो भने स्रोतबाट र नगरवासीहरूले त्यसमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। डल्लै ल्याएर सडकमा राख्ने अनि तपाईँको मन लागेको गर्ने जे मन लाग्यो त्यो हुँदैन। त्यस कारण जसलाई पनि कानुनको दायरामा रहनुपर्ने हुन्छ। हामीले त्यति गर्दा गर्दै पनि हामीले पनि अनुगमनको पाटोलाई पनि अझ प्रभावकारी रूपमा लिएर गएका छौँ।
तपाईँले गर्नुभएको के छ ल भन्नुहोस् त? फोहोर व्यवस्थापनका निम्ति तपाईँले जनचेतनामूलक कार्यक्रम गर्नुभयो कि वडा वडामा गएर चाहिँ सम्झाउनु भयो कि तपाईँले चाहिँ कुनै त्यस्तो माइकिङ पर्चा पम्पलेट गर्नुभयो कि स्थानीय सरकार आएको धेरै भइसकेको छ, महानगरका मेयरले चाहिँ काठमाडौँ उपत्यकाको फोहोरै व्यवस्थापन गर्न सकेनन् भनेर एकापट्टि जहिले पनि चाहिँ त्यो के अरे होइन उहाँपट्टि आरोप आइरहेको स्थिति छ।
एकदम एकदम हामीसित होइन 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 तपाईँले होइन, त्यो भन्दा तपाईँको नि यो अहिले जनप्रतिनिधि आइसकेपछि तपाईँ यस वर्ष मात्र हो हामीले भनिराखेका छौँ। यो वर्ष के भने हामी झुक्क्यौँ यो कारणले गर्दा झुक्क्यौँ कि सिस्डोल ल्यान्डफिल साइडमा राख्ने ठाउँ छैन, त्यस कारण हामीलाई बञ्चरे डाँडा दिनुपर्छ है ल्यान्डफिल साइड भनिरहँदाखेरि त्यहाँ के भने गत वर्ष दिने भनेको नभए पनि हामीले त्यहीँ म्यानेज गर्यौँ। यस वर्ष हामी जानुपर्छ भन्दाखेरि के भने जानी जानी भनेर जम्मै अब मन्त्री भए, अब राजनेताहरू भए, विविध व्यक्तिहरूले त्यहाँ जानुपर्छ जान्छ भन्ने हिसाबले त्यही अनुसारको आश्वासन पाइयो, तर विडम्बना गएन। नजाँदाखेरि यो स्थिति आएको र हामीले के भने जनचेतनाको कारणले माइकिङ गरेका छौँ, पर्चा वितरण गरेका छौँ, तपाईँको ओडामा हामीले गति कार्यक्रमहरू राखेका छौँ र तपाईँको इभन कम्पोस्ट बिन, डस्टबिन, तर तपाईँको अब के भने तरकारीले ओसार्नको लागि पनि, तरकारीले किन्नको लागि पनि हामीले कपडाको झोला प्रयोग गर्नुहोस्, 40 माइक्रोनभन्दा तलको प्लास्टिकको झोला युज नगर्नुहोस्, नेपाल सरकारले घोषणा गरेको छ, त्यस कारण त्यो लागू गर्नुपर्छ है भनेर हामीले कपडाको झोला वितरण गरेका छौँ भने यावत कुराहरू गर्दाखेरि पनि त्यसमा किन बिक्री
कहाँबाट बिक्री वितरण भइरहेछ प्लास्टिकको झोला, कहाँबाट चाहिँ प्लास्टिकको झोला उत्पादन भइरहेछ भनेर तपाईँहरूले नियमन गर्न किन नसक्नु भएको?
हामीले मार्केटिङ पनि गरेका छौँ, तर अनुगमन पनि गरेका छौँ र त्यसको माइक्रोको हिसाबले कागज त्यो प्लास्टिकको हिसाबले कति माइक्रोको छ भनेर त्यस्ता व्यापारीहरूलाई र उद्योगपतिहरूलाई र प्रड्युसरलाई पनि हामीहरूले के भने भनिराखेका छौँ, तपाईँहरूले यो भन्दा तलको ल्याउनु भयो भने यसमा सहमति हुँदैन, यसमा काठमाडौँ महानगरपालिकाले एक्सक्युज दिँदैन भनेर भनिसकेको छ र उहाँहरूले त्यही अनुसारको कन्सेप्ट अलिक टाइम लाग्छ है भनेको हुनाले मात्रै हामीले वेट एन्ड सी गरेको होइन। त्यो वातावरण विभाग, नेपाल सरकारको वातावरण विभाग, काठमाडौँ महानगरपालिकाको वातावरण विभाग र सरोकारहरूका निकायहरू बिचमा बसेर छलफल गरेर यसलाई व्यवस्थापन गरेर जानुपर्छ है भन्ने हिसाबले त्यो प्लास्टिकले तपाईँको नालीमा प्लास्टिक छ होइन, त्यो पानपराग छ फाल्या छ होइन, जे खाएको छ सडकमा फाल्या छ, त्यो कुनै शोभनीय नागरिकले गर्ने विषय छ। हामीले ठाउँ ठाउँमा स्मार्ट डस्टबिन राखिदिएको छ, त्यो डस्टबिनसम्म त 100 मिटर परसम्म त एक त्यहाँ लगेर त राख्न सक्नुहुन्छ नि भने यो किसिमको व्यवस्थापन गर्दा गर्दै पनि यसमा कहाँ भने कसले हेक्का पुराना, कसले यसलाई व्यवस्थापन गर्नलाई असहयोग गरौँ भन्ने कुरो त तपाईँ हामी भुक्तभोगी भइरहेछ। पानी पियो, पानी पिएपछि अनि त्यो बोतल सडकमा फाल्ने हो त एउटा शोभनीय नागरिकले गर्न सक्दैन र त्यो तपाईँ हामीले यसलाई नै हो हामीले सचेत भएर काम गरौँ र काठमाडौँ राजधानीको सहरलाई सुन्दर हरियाली कायम गर्नु र ब्युटीकै कुरा हुनुहुन्छ भने हामीले
नेपालका मात्रै होइन, नेपालका जुनसुकै जिल्लाका मानिसहरू हुन्, विश्वका मानिसहरू हुन्, काठमाडौँको उपत्यकामा टेकेका छन्, उनीहरू यहाँ बस्छन्। दिन प्रतिदिन हेर्दाखेरि चाहिँ यहाँको यो जुन बनावट छ नि, भूबनावट, त्यो कुरूप बन्दै गएको छ भनेर आरोप आउँछ, महानगरपालिकामाथि प्रश्न तेर्सिन्छ। स्वीकार्नुहुन्छ तपाईँ?
त्यो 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 स्वीकार गर्ने पक्षमा काठमाडौँ महानगरपालिका छैन। किन भन्छ त आइल्यान्ड हेर्नुहुन्छ भने मजाले आइल्यान्डहरू बनाइसकेको छ, पार्क हेर्नुहुन्छ भने ठुल्ठुलो पार्कहरू काठमाडौँ महानगरपालिकाले बनाएको छ, ऐतिहासिक सम्पदाहरू, पुरातात्विक तत्त्वहरूलाई होइन र लोप हुन लागेका बाजागाजा भए होइन, कलाकारहरूको, आर्टिस्टहरूको होइन, यी यावत कुराहरूलाई संरक्षण गर्ने काम काठमाडौँ महानगरपालिकाले गरेको छ भने त्यसमा स्वीकारोक्ति हुन सक्दैन। र अहिले के भयो भने यो फोहोर नहुनुपर्ने, फोहोरको कारणले पनि अहिले तपाईँले यो कुरो राख्न सक्नुहुन्छ र राख्नु भएको छ। र त्यसमा के हो भने हामीलाई ल्यान्डफिल साइटको व्यवस्थापन भयो भने यो फोहोर हामीले एक दुई दिनमै हामी सिद्धाउन सक्छौँ।
बञ्चरे डाँडाको प्रगति के भएको छ? त्यहाँ ल्यान्डफिल साइट चाहिँ कहिलेसम्म तपाईँहरूलाई चाहिँ हस्तान्तरण गरिन्छ, कहिलेसम्म चाहिँ त्यहाँ फोहोर व्यवस्थापन गर्नका निम्ति सहज वातावरण बन्छ?
अब तपाईँको मैले भने नि गत वर्ष नै यसलाई हस्तान्तरण गरेको कार्यक्रम राख्नुपर्ने हो, गत वर्ष नै दिनुपर्ने हो, हामीले भनिराखेका छौँ र भन्दै पनि आएका छौँ र यस वर्ष अहिलेसम्म प्राप्त गर्न सकिएको स्थिति छैन। त्यो सहरी विकास मन्त्रालयले बनाएको सेनिटरी ल्यान्डफिल साइट, कुणुलेको बञ्चरे डाँडाको तपाईँको ल्यान्डफिल साइट र सडक विभागले सडक बनाइरहेको छ। फोहोर व्यवस्थापन गर्ने जिम्मा काठमाडौँ महानगरपालिकाको, उपत्यकाको फोहोर व्यवस्थापन गर्ने जिम्मा काठमाडौँ महानगरपालिकाले लिएको हुनाले त्यो व्यवस्थापन गर्ने हिसाबले र अहिलेसम्म पनि प्राप्त गर्न नसकिसकेपछि अहिले यसै भन्न सक्ने स्थिति छैन। र दिन्छु दिन्छु त भनिराख्नु भएको छ होइन, तर दिने हिसाबको ठ्याक्कै टुङ्गो लाएर नआइसकेपछि अहिले नै जान सकिने स्थिति छैन। र जे जे जति व्यवस्थापन गर्नु छ हाम्रो बाध्यात्मक स्थिति छ, त्यही ओखरपोखरा सिसडोल ल्यान्डफिल साइडमा अर्को विकल्प देखिँदैन।
महानगरपालिकाले चाहिँ अलिकति फोहोर व्यवस्थापन गर्ने, फोहोर उठाउने जनशक्तिलाई चाहिँ थप्न किन नसके? सीमित जनशक्तिले चाहिँ किन काम चलाइरहेको हो?
यो सीमित भन्नाले पनि काठमाडौँ महानगरपालिकासँग अहिले हाम्रो जुन कर्मचारी वा सफाइका कर्मचारी हुनुहुन्छ र प्राइभेट सेक्टरमा पनि यहाँ इन्भल्भ छ क्या, तपाईँको असङ्गठित प्राइभेट सेक्टरहरूले नै काम गरिराखेको हुनाले हामीसितको मेन पावर कम भए पनि त्यो सेक्टरले कभर गरिराखेपछि त्यहाँ समस्या छैन। र तपाईँले भनिराखेको के भने स्विपिङ गर्ने काम भयो होइन, व्यवस्थापन गर्ने काममा त्यो समस्या होइन, त्यो कलेक्सन गरेर लिएर जानको लागि अहिले यो सिजनमा यो अहिलेको समस्या भएको हुनाले तपाईँले यो देख्नुभएको हामीसित प्रशस्त मात्रामा मेन पावरहरू पनि छन्, त्यही अनुसार इक्विपमेन्ट भयो, स्रोत साधनहरूले व्यवस्थापन गरेको छ।
तपाईँ महानगरपालिकाको चाहिँ वातावरण विभाग प्रमुख पनि, नढाँटेर भन्दा विश्वका सुन्दर सहरमध्ये काठमाडौँको वातावरण चाहिँ कस्तो छ?
हजुर, तपाईँले भने जस्तो यो यहाँ के भने कम्बिनेसन नमिलेको पनि छ क्या। कस्तो किसिम भने सडकले एउटा काम
अस्ति एउटा सार्वजनिक पनि भएको थियो वातावरणको हकमा, यहाँको शुद्धता स्वच्छताको हकमा, त्यो सही हो?
हो, यो सही नै भन्नुपर्ने हुन्छ, किनभने जो अब खोला नालामा पनि फोहोर फालेको छ है। म कस्तो नागरिक बन्ने भनेको तपाईँ हामीमा डिपेन्ड पर्छ, डिपेन्ड हुन्छ क्या। हेर्नुहोस्, अब म अब मजाले सुटेर बुटेर लाएर हिँड्ने अनि ल्याएर फोहोर ल्याएर खोलामा फाल्ने, कुनै मन्दिरको साइडमा राख्ने, यो शोभनीय हुँदैन। त्यसकारण के हो भने हामीले के भनिराखेको छ भने फोहोर पर्टिकुलर एउटा ठाउँमा राखिदिनुहोस्, त्यसको व्यवस्थापन गर्ने काम जिम्मा काठमाडौँ महानगरपालिका लिन्छ, जथाभावी फाल्ने नगर्नु। अझ के हो भने स्रोतमा नै अब तपाईँले फोहोर छुट्याएर राख्ने बानीको विकास गरौँ, त्यो भयो भने सदाको लागि समस्या समाधान हुन्छ भन्ने हिसाबले हो। र यो जुन किसिमको अहिले मैले भन्न खोजेको के भने सडकले पनि खनेको छ, पिआइडी भनेर म्यानेजमेन्टले नै खनेको छ, ढलले पनि खनेको छ र महानगरपालिकाले नै खनेको छ। खन्ने सवालमा सडकहरू थुप्रै निकायहरूले खनिराखेको छ, अझ टेलिकम भयो, त्यसमा त प्राधिकरण भयो, यी बिचमा हामीहरूको बिचमा कोअर्डिनेसन नहुनाले यताबाट सडक खन्दै जाने, अर्कोले पुर्दै जाने, फेरि अर्कोले पिच गर्ने, अनि त्यसपछि फेरि अर्कोले खन्ने, यो किसिमको जुन परिपाटी छ नि, त्यो परिपाटीको विकासले गर्दाखेरि यो समस्या आएको। र काठमाडौँ महानगरपालिकाले त्यति हुँदाहुँदै पनि आफूसित भएका ब्रुमरहरू भए होइन, जेट मेसिनहरू भए होइन, पानी ट्याङ्करहरूले सडकहरू धोइराखेको छ, पखालिराखेको छ, तर के भयो भने फेरि पनि त्यसै हिसाबले धुलो आइराखेको छ। यो के हो भने यसमा सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने यो समस्या समाधान हुन्छ भन्ने।
कहिलेकाहीँ यो फोहोर उठाउने हकमा हामीले पनि फिल गर्ने कुरा, जस्तो बिहान मर्निङ वाकमा दौडिरहँदाखेरि करिब करिब 5 बजीबाट निस्केको मान्छे 7 बजेसम्म घर फर्किँदासम्म 7:30सम्म 8सम्म पनि यहाँको फोहोर उठिरहेको देखिन्छ। यो इन टाइममा जस्तो तपाईँको 5 देखि 6, 7, 8 कतिसम्म हो, इन टाइममा जो नयाँ मानिस चाहिँ बिहान बाहिर निस्किन साथ कहीँ कतै पनि फोहोरको थुप्रो नदेखोस्, त्यसरी व्यवस्थापन गर्न सकिँदैन। यो 8-9 बजेसम्म सडकमा चाहिँ त्यो फोहोर गाडीहरू दौडिया छ, कुदिया छ, त्यो फोहोरै बोकिरहेछ, यसले पनि त कुरूपता देखाउँछ नि।
हामीले त्यो अलिकति सेड्युल तपाईँले भने त्यो देख्नुभयो भने त्यहाँ अलिकति गलत भएको, त्यहाँ इन टाइममा तपाईँ 7 बजीभित्रमा हामीहरूको कामहरू फच्चे हुनुपर्छ। सडकबाट आउने फोहोरहरू भयो, तपाईँको पसल भयो, अब होटलहरूबाट विभिन्न सेक्टरबाट आउने फोहोरहरू त्यो टाइमभित्र इन्ट्री भइसकेको हुनुपर्छ। र तपाईँले अब त्यो अहिले जानकारी दिनुभयो, त्यो अब हामीले म्यानेज गर्छौँ र त्यो किसिमको परिपाटीलाई पनि हामीले विकास गर्दै गएको छ।
फोहोर फाल्ने ठाउँ हुन्छ नि मानिसको, त्यो ठाउँमा चाहिँ केही राम्रा रुखहरू लगाउने, त्यसपछि त्यसमा केही मूर्तिहरू, त्यस्ता आकर्षक मूर्तिहरू बनाउने, यो खालको क्रियाकलाप गर्दाखेरि केही हदसम्म चाहिँ सडक पेटीमा ल्याएर थुपार्ने, त्यहाँ फोहोर फाल्ने अलिकति कमी हुन्थ्यो कि त्यतातिरतर्फ गृह कार्य गर्न सकिँदैन?
होइन, तपाईँले धार्मिक हिसाबमा होइन, हामी अब नेपालीहरू प्रायः जसो मठ मन्दिर पार्टी पवा यिनीहरू सत्तलमा जाने, धर्मकर्म गर्ने, यो हिसाबले एउटा राम्रो विषय पनि हो। जहाँ दिशा पिसाब गरेको छ त्यहाँ लगेर एउटा मूर्ति राखिदिने हो भने त्यो ठाउँमा भोलिबाट नगरेको पाइन्छ। तर त्यो के हो भने त्यो नै समस्याको समाधान होइन भन्छु क्या। अब मूर्ति नै मूर्तिको सहर छ हाम्रो काठमाडौँ उपत्यका, त्यसलाई व्यवस्थापन गर्ने कुरा फोहोर र त्यसमा जोड्न मिल्दैन। र वृक्षारोपणको कुरा गर्नुहुन्छ भने हामीले अहिले पनि व्यापक रूपमा वृक्षारोपण गरेका छौँ। अब केही समयपछि तपाईँले देख्न सक्नुहुन्छ 5-7 वर्ष 8-10 वर्षमा त्यहाँ त काठमाडौँ उपत्यका हरियाली र हरियालीको सहर बन्छ, त्यो एउटा पाटो छ। तर के भयो भने फोहोर व्यवस्थापन गर्ने जिम्मा फोहोरलाई व्यवस्थापन गरेर लिएर जाने जिम्मेवारी र जिम्मेवारी महानगरपालिकाले लिन्छ, तर सर्टेन ठाउँमा राख्नुपर्छ भन्ने कुरो नगरवासीहरूले राख्नु।
हामी अब अन्तिमतिर छौँ हरिकुमारजी, सिसडोलका नागरिकहरूलाई तपाईँहरूले अझ कति दिनसम्म दुःख दिनुहुन्छ?
यो यस्तो छ क्या, सिसडोलका नागरिक नगरवासीहरूले नागरिकहरूले सिसडोलमै फोहोर व्यवस्थापन होस् भन्नु छ है, र बञ्चरा डाँडाले छिटो आइया भनेर भनिराखेको, यो यहाँ पनि यहाँ तालमेल मिलाउनु पर्ने स्थिति छ क्या। त्यस कारण हामीले के भन्छ भने व्यवस्थापन
सिसडोलको जनताले यही नै फोहोर व्यवस्थापन हुनुपर्छ भन्ने तरिकाले पनि तपाईँहरूसँग छलफल भएको छ?
भएको छ त, उहाँहरूले के भने फोहोर यहीँ व्यवस्थापन राम्रोसित राख्नुहोस् तर राम्रो गर्नुहोस् भन्ने हिसाबको पनि छ। र बञ्चरे डाँडाको साथीहरूले पनि के भने छिटो बञ्चरे डाँडा अब आउनुहोस्, त्यहाँ त व्यवस्थापन गर्नु के भने त्यहाँ एउटा विकासको होइन पूर्वाधारहरूको कुरो छ।
सिसडोलका नागरिकलाई के फाइदा छ त्यहाँ फोहोर थुप्र्याउँदाखेरि?
हामीहरूले सडक बनाउँछौँ, खानेपानी छ,
16-16 वर्षसम्म सडक बनेन, अब चाहिँ टाइममा बन्छ भनेर उनीहरूले अझै आशा गरेका छन्।
सिँचाइ होइन, त्यो त तपाईँको नि तपाईँलाई म भन्दैछु प्रतिदिन 150 गाडीहरू हाम्रो मोबिलिटी हुन्छ र त्यो गाडीहरू झन्डै नै त्यसले 12 10देखि 12 टनसम्म एउटा फोहोरको गाडी गइराखेको छ। त्यसले कारणले त्यो सडकहरूमा फ्र्याक्चुएसन भएको छ। त्यो निर्माणको कामहरू पनि गरेका छौँ हामीले। र भोलि त्यो अब सिसडोल ल्यान्डफिल साइटलाई हामीले क्लोज गरिसकेपछि त्यहाँ नयाँ कन्सेप्टमा जाने हो भन्ने, त्यहाँको पार्कहरू बनाउने, हरियालीहरू कायम गर्ने, खेलकुद ग्राउन्ड बनाउने, साथसाथै के भने काठमाडौँमा रहेको उपत्यकामा रहेका तिनवटा सहरमा भक्तपुर, ललितपुर र काठमाडौँका जुन औद्योगिक क्षेत्र हुन्, बालाजु भयो, पाटन भयो, भक्तपुरको यी औद्योगिक क्षेत्रहरू सानो भइसक्यो। त्यसकारण त्यहाँ एउटा परिकल्पना गरेर अब त्यहाँ नयाँ औद्योगिक क्षेत्र बनाउनु हो भन्ने हिसाबले त्यो अनुसारको पूर्वाधार भएको हुनाले त्यो यहाँबाट 26 किलोमिटर टाढामा त्यता पनि जानुपर्ने स्थिति आउँछ र त्यो व्यवस्थापन गर्ने हिसाबको पनि महानगरपालिकाको परिकल्पना छ। त्यही हिसाबले हामी अगाडि बढ्दैछौँ।
तपाईँहरू अझै केही समयसम्म सिसडोलमै फोहोर व्यवस्थापन हुन्छ, बन्चरी डाँडा नखुलुन्जेलसम्म।
नखुलिन्जेल त्यही नै व्यवस्थापन हो, अर्को ठाउँ छैन।
अब त्यहाँका नागरिकहरूलाई कसरी आश्वस्त पार्नुहुन्छ, अब चाहिँ दुर्गन्धित हुँदैन सिसडोल, त्यो ठाउँमा चाहिँ हामी एकदमै नयाँ तरिकाले चाहिँ व्यवस्थापन गर्छौँ?
हामी त्यहाँबाट पोस्टपोन भइसकेपछि त्यहाँबाट उमा बन्चरी डाँडामा ट्रान्सफर भइसकेपछि त्यहाँ हामीले क्लोज गर्छौँ। त्यहाँ कुनै फोहोरको हामीहरूले एउटा अवशेष पनि देखाउँदैनौँ। त्यस कारण त्यो क्लोज भइसकेपछि त्यहाँ सौन्दर्यता त डेफिनेटली हुन्छ नै। विभिन्न किसिमका मैले भने नि अगाडि ती किसिमका पूर्वाधारहरू ती अनुसारको संरचना हामीहरूले तयार गरेर अगाडि जाने बाहेक अर्को विकल्प छैन। र त्यही नै अब खेलकुद ग्राउन्ड अब त्यहाँका युवाहरूलाई भयो, विद्यार्थी भाइ बहिनीहरूलाई भए, सानसाना बच्चाहरूलाई पनि खेलकुद ग्राउन्ड पनि हुन्छ, हरियाली, अब वृक्षारोपण, विभिन्न किसिमको आइटमहरू हामीहरूले गर्ने तयारी छ। त्यो तयारीका साथ हामीले जान्छौँ। त्यहाँहरूले त्यस कारण त्यहाँको सिटोलवासीहरूले पनि के अनुभूत गरेका छन्, छोड्ने बेलामा केही राम्रो हुन्छ है र भनिसकेपछि उहाँहरू पनि त्यही अनुसारको मनस्थितिमा हुनुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि आफ्नो विचारहरू राख्नु।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा काठमाडौँ उपत्यकाभित्र जसरी 3 हप्तासम्म फोहोर थुप्रियो, सहर कुरूप बन्यो, यसमा कतिपय ढङ्गले काठमाडौँ महानगरपालिकाको विषयमा पनि विरोध भए, कतिले आवाज उठाए, महानगरपालिकाले फोहोर व्यवस्थापन गर्न सकेन, सहरलाई दुर्गन्धित तुल्यायो भनेर जसरी आवाजहरू उठे, त्यसपछि क्रमशः अहिले चाहिँ पुनः फोहोर व्यवस्थापन भएको छ। आजको दिनमा काठमाडौँ उपत्यकाको सौन्दर्यतालाई कसरी जोगाइराख्न सकिन्छ, यहाँको पर्यावरणलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने विषयमा आजको बहसमा कुराकानी गऱ्यौँ। सन्दर्भको आजको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।